नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने गरेका विभिन्न गतिविधिसँगै सुरुवात गरौँ आजका प्रस्तुतिहरू।
काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले मानवीय जीवनको महत्त्वपूर्ण पक्ष स्वास्थ्य भएको औल्याउँदै आफू स्वस्थ रहन पानी सफा हुन अत्यावश्यक रहेको बताउनु भएको छ। मंगलबार सहरी खानेपानी, सरसफाई र स्वच्छताका लागि विपद जोखिम न्यूनीकरण अवधारणामा हैजा तथा पानीजन्य रोगहरूको पूर्व तयारीका निम्ति आयोजित एक दिने कार्यशाला गोष्ठीमा बोल्दै उपप्रमुख श्रेष्ठले यस्तो बताउनु भएको हो।
सबभन्दा ठुलो कुरा स्वास्थ्य हो, त्यसमा पनि पानी। बिहानदेखि हामी पानी चलाउँछौँ, त्यसैले चाहिँ अहिले हेर्नुहोस् पानीको समस्या पनि छ। त्यसपछि कस्तो पानी आउँछ त भन्दाखेरि अब पाइपलाइन बिछाएको छ, त्यसैमा ढल पनि बिछाएको छ, ढलसँग पानी मिसिएको छ होइन। त्यो ढल फुट्दाखेरि केही पानी हामीले खाइरहेको भन्ने कुरा पनि जानकारीमा आउँछ। धारा खोल्यो, किरा फट्याङ्ग्राहरू पनि आइरहेको छ डाइरेक्ट पानीबाट।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख हरि कुँवरले जमिन मुनिको पानीसँगै आकाशे पानीको व्यवस्थापनमा महानगरपालिका लागि परेको बताउनुभयो।
पानीलाई व्यवस्थित गर्नलाई चाहिँ हामीले एउटा जमिन मुनिकोबाट पानीको स्रोतहरू हुन्छ, एउटा जमिनमाथि आकाशबाट झरेको पानी हुन्छ। यी दुईटालाई कसरी एउटा सञ्चित गरेर हाम्रो लाइफलाई, हाम्रो जुन प्रयोजनको लागि प्रयोग गर्ने भन्ने सवालमा हामीले जुन एउटा आकाशे पानीलाई कसरी व्यवस्थित गर्ने र जमिन मुनिको पानीलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीले केही कार्यक्रमहरू काठमाडौँ महानगरपालिकाले ल्याएको छ।
कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले चर्पीको आवश्यकता र प्रयोगका विषयमा प्रस्तुतिकरण राख्नु भएको थियो।
पूर्वजले राम्रो संस्कार दिएका थिए नि हामी। पानी छुने भनेको पहिला थियो राम्ररी हात धुने, अब भ्रंश गर्दै गर्दै हामी पानी छुने भएन है। आगो छुनु भनेको हात सेक्नु थियो है, अनि अहिले गएर चिम छुन्छ मान्छे।
सोही क्रममा एन्फोका कार्यक्रम व्यवस्थापक प्रसन्नमान प्रधानले नेपालमा पहिले नै न्यूनीकरण भइसकेका रोगहरू समेत दूषित पानीका कारण पुनः देखा पर्ने अवस्थामा रहेको बताउनुभयो।
हामीले सुनेको छौँ हैजा धेरै अगाडि नै न्यूनीकरण भइसकेको थियो अथवा लोप भइसकेको थियो भन्ने छ, तर केही वर्षदेखि यसलाई चाहिँ हाम्रो केही क्षेत्रहरूमा हामीले फेरि देख्न थालेको छौँ।
काठमाडौँ महानगरपालिका र युनिसेफको सहयोगमा एन्फोले आयोजना गरेको कार्यक्रममा महानगरपालिकाका 13, 14 र 21 वडाका महिला वडा सदस्य साथै महिला स्वयंसेविकाहरूको उपस्थिति रहेको थियो। दृश्यमा देखाइएको निर्माणाधीन भवन काठमाडौँ महानगरपालिका वडा 16 मा रहेको बालाजु 22 धारा उद्यान क्षेत्रभित्रको हो। 2072 सालको भूकम्पले क्षति पुर्याएपछि सो भवनको पुनर्निर्माण धमाधम भइरहेको छ।
यो बिल्डिङ चाहिँ हामीले एउटा डिसमेन्टल गरेर चाहिँ यहाँ चाहिँ एउटा बिल्डिङ हामी बनाउँदैछौँ। यो बिल्डिङमा चाहिँ तपाईँको सबै अब तल ग्राउन्ड अन्डर मतलब ग्राउन्ड फ्लोरमा चाहिँ टोयलेटहरू, चेन्जिङ रुमहरू होइन, लकर हाउस, त्यसपछि यो जुन अहिले हामी बसिरहेका ठाउँ, यो ठाउँमा चाहिँ एउटा सेमिनार हल पनि बन्छ र योभन्दा माथि चाहिँ हाम्रो कार्यालय भवन पनि यहाँ रहन्छ। यो एउटा पाटो यो, त्यसपछि भनेको यो अब स्विमिङ पुल ठुलो एउटा ऐतिहासिक एउटा स्विमिङ पुल पनि हो। यो स्विमिङ पुललाई पनि हामी एउटा चाहिँ मर्मत सम्भार गरेर यसलाई सञ्चालन गर्ने र प्लस एउटा चाहिँ यतापट्टि एउटा बेबी पुल पनि त्यो खालको भइसकेको छ।
विक्रम सम्वत 2021 जेठ 27 गतेबाट सर्वसाधारणको लागि खुल्ला गरिएको यो उद्यानमा त्यस उपरान्त हालसम्म पनि दैनिक करिब 500 को हाराहारीमा सर्वसाधारण घुम्न आउने गरेका छन्।
तत्कालीन राजा महेन्द्र शाहको 45औं जन्म उत्सवको अवसरमा निर्माण गरिएको यस उद्यान उत्तरमा बालाजु बाइपास, दक्षिणमा बालाजु औद्योगिक क्षेत्र र बोहराटार तथा पूर्वतर्फ बालाजुकै स्थानीय बस्तीभित्र रहेको छ। नागार्जुन पहाडको फेदीमा अवस्थित यस उद्यान शान्त वातावरण सहितको धार्मिक तीर्थका साथै मनोरञ्जनको केन्द्रका रूपमा समेत विकास हुँदै गइरहेको छ। सो स्थानमा राजा प्रताप मल्लले विक्रम सम्वत 1660 सालमा सानो बाल बुढा नीलकण्ठको स्थापना गरेका थिए। सोही कारणले त्यस ठाउँको नाम बालाजु रहन गएको भन्ने धार्मिक विश्वास रहेको छ। त्यसपछि राजा जयप्रकाश मल्लले विक्रम सम्वत 1736 सालमा हात्तीको मुखाकृति अङ्कित 21वटा धारा निर्माण गरेका थिए। पछि राजा रणबहादुर शाहले ती धाराहरूको बीचमा एउटा धारा बनाएको र सोही समयदेखि त्यसलाई बालाजु 22 धारा भन्ने गरिएको मानिन्छ। कृष्ण मन्दिर, शीतलामाई मन्दिर, कुमारी स्थान लगायतका मन्दिरहरूले यस उद्यानलाई तीर्थस्थलको रूपमा समेत चिनाएका छन्। प्रत्येक वर्ष चैत्र शुक्ल पूर्णिमामा बालाजु उद्यानका यिनै 22 धारामा नुहाए शरीरका रोग व्याधिहरू हराउँछन् भन्ने विश्वास भएका कारण सो दिन भक्तजनको उल्लेख्य उपस्थिति रहने गर्दछ। सोही स्थानमा बौद्ध गुम्बा समेत रहनुले यस क्षेत्रका बासिन्दाहरूको बीचमा धार्मिक सद्भाव तथा सहिष्णुता रहेको पाउन सकिन्छ। मनोरञ्जनका लागि अथवा धार्मिक आस्थाका कारण आउने आगन्तुकहरूका लागि मात्र नभई यो उद्यान ज्येष्ठ नागरिकहरूको सत्सङ्गको थलो समेत बनेको छ। भेला भई प्रत्येक दिन उहाँहरू भजन कीर्तनका साथै अन्य भलाकुसारी समेत गर्ने गर्नुहुन्छ।
सधैँ आउँछौँ, 11 बजेबाट 2 बजेसम्म हाम्रो यो बुढ्यौली समूह सधैँ हुन्छ। यहाँ आएर हाम्रो दुखिम सुखिम, अब अरू बुढ्यौली समूहले के अरू राजनीति गर्ने भने धार्मिक कुराहरू र दुखिम सुखिम हो।
हामीलाई बस्नलाई यहाँ आएर अलिकति हावा उसले राम्रो गर्नाले हामी यहीँ बस्छौँ।
हामीहरू अब यहाँ समाज जम्मा हुन्छ बुढी बुढा, अनिखेर अब भजन कीर्तन हुन्छ।
यसअघि स्विमिङ पुलका लागि चेन्जिङ रुम बनाइएको भवनको माथिल्लो भागमा बालाजु 22 धारा उद्यान इकाइ कार्यालय रहेको थियो। इकाइ कार्यालय काठमाडौँ महानगरपालिका अन्तर्गतको हो। भूकम्पपछि भने कार्यालयको सम्पूर्ण काम उद्यानको मुख्य गेटसँगै रहेको टिकट काउन्टरसँगैको कोठाबाट भइरहेको छ। आधा शताब्दी पार गरिसकेको यस उद्यानलाई अहिले भने पुनर्जीवन दिने कार्य अत्याधुनिक ढङ्गबाट भइरहेको छ। विक्रम सम्वत 2059 साल साउन 1 गतेदेखि यस उद्यान सञ्चालन तथा व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकालाई आएसँगै उद्यानलाई नयाँ रूप दिनका लागि विक्रम सम्वत 2072 साल फागुनबाट पुनर्निर्माणको कार्य सुरु भएको छ। करिब 14 करोड लगानीमा विभिन्न 3 चरणमा गरिने पुनर्निर्माणका कार्यमा पहिलो चरणमा वनभोज स्थलसँगैको 1 नम्बर टहरा पछाडि 200 मिटर लामो पर्खाल लगाउने कार्य सम्पन्न भइसकेको छ। करिब 162 रोपनी क्षेत्रफलमा फैलिएको यस उद्यानमा नेपालकै पहिलो सार्वजनिक पौडी पोखरी समेत रहेको छ। जीर्ण भइसकेको यो पौडी पोखरीको पुनर्निर्माणसँगै बालबालिकालाई लक्षित गरी मिनी पौडी पोखरी र अन्य संरचना निर्माणका कार्य दोस्रो चरणको पुनर्निर्माणमा चाँडै सुरु गरिनेछ। तेस्रो चरणको पुनर्निर्माणमा उद्यान पुनः संरचनाको कार्य गरिनेछ। यसका लागि पुराना संरचनालाई यथावत राख्दै नयाँ संरचनाहरू निर्माण गरिने गुरु योजना छ।
अहिले जति पनि अब यहाँ भएको चिजहरू छ त्यसमा चाहिँ परिवर्तन चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो परिवर्तन हामीले गरेको छैन जस्तो लाग्छ। किनभने जति पनि अब पुरानो चिजलाई त्यसलाई नै कन्टिन्यू गर्दै गइरहेका छौँ। जस्तो अब अलिकति भन्नुपर्दाखेरि चाहिँ यो अब यो यहाँ चाहिँ अब सेमिनार हल थिएन भने अब यो पटक चाहिँ यहाँ सेमिनार हल बन्छ र यहाँ आउँदाखेरि कसैले चाहिँ एउटा भाडाको रूपमा एउटा स्विमिङ पुल पनि एउटा लिएर चाहिँ चलाउन सक्ने अवस्थाहरू सिर्जना हुन्छ भन्ने खालको चाहिँ एउटा त्यो कन्सेप्ट एउटा तयार गरेर चाहिँ यसरी चाहिँ निर्माण गरेको अवस्था छ। पुरानो संरचनालाई चाहिँ हामी चाहिँ सकेसम्म चाहिँ परिवर्तन गर्न, त्यो एउटा ऐतिहासिक एउटा चाहिँ सम्पदा पनि हो, त्यसलाई चाहिँ जगेर्ना पनि गर्नुपर्छ, त्यसलाई संरक्षण पनि गर्नुपर्छ। त्यसमा कुनै नयाँ खालको परिवर्तनहरू चाहिँ ल्याउनु हुन्न भन्ने चाहिँ मलाई चाहिँ ऊ लाग्छ।
विक्रम सम्वत 2051 सालको भानु जयन्तीको अवसर पारेर यो उद्यानको मुख्य गेट नजिकै आदिकवि भानुभक्त आचार्यको शालिग समेत स्थापना गरिएको छ, जसले गर्दा बालाजु उद्यान साहित्यकर्मीहरूका निम्ति समेत त्यत्तिकै महत्त्वपूर्ण स्थलका रूपमा पाउन सकिन्छ। गत आर्थिक वर्षमा बालाजु उद्यानबाट करिब 61,08,494 रुपैयाँ राजस्व सङ्कलन गरेको महानगरले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा करिब 20,04,556 रुपैयाँ राजस्व सङ्कलन गरेको देखिन्छ। महानगर क्षेत्रमा बढ्दो जनघनत्व साथै उद्यानका संरचनाहरू समेत नासिँदै गइरहेको बेला बालाजु 22 धारा उद्यानलाई भने अझ प्रभावकारी बनाउँदै लगिएको छ। अब सर्वसाधारणले गरेको अपेक्षा पूरा हुने गरी पुनर्निर्माण हुने हो या होइन त्यो भने हेर्न बाँकी छ। छोटो समयभित्र नयाँ स्वरूपमा बालाजु 22 धारा उद्यान सञ्चालनमा ल्याउने महानगरको योजनासँगै यस उद्यानलाई खुल्ला स्थानको विकल्पका रूपमा बचाउन पनि उत्तिकै जरुरी रहेको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।